गत ८ मार्चदेखि दार्जिलिङ बिजनबारी रोडबाट नालीडाँड़ा हुँदै बालुवाबास स्काई वाक जाने लगभग १ किलोमिटर कच्चा बाटो हालै क्षेत्रका विभिन्न संघ संस्था एवं समाजका सदस्यहरूले श्रमदानद्वारा सिमेन्टको रोड निर्माण गरिरहेका छन्। प्रायः दैनिक रूपमा नै यहाँ श्रमदान भइरहेका यहाँका कार्यकर्ता महेन्द्र राईले जनाएका छन्। हिज सिङताम चियाबारी अनि दियालो परिवार लोअर चुङथुङका सदस्यहरूले श्रमदान गरेका थिए भने आज लोअर चुङथुङ टाइगर हिल क्लबका लगभग ३५ जना सदस्य सदस्याहरूले श्रमदान गरिएको क्लबका सचिव धिरेन गुरुङले जनाएका छन्। उनले उक्त बाटो सम्पूर्ण क्षेत्रवासीहरूको सुविधाको निमित्त बनिरहेको बताउँदै यस महत कार्यलाई केही हदसम्म क्षेत्रका विभिन्न संघ संस्थाहरूले स्वेच्छाले श्रमदान गरेर सघाउ पुर्याउन पर्ने सुझाव तथा अनुरोध पनि गरेका छन्।
होइन हौ, ओइ हौ त्यो पानी जोड न, यहाँ आउँदैछ। पाइपले पुग्दैन होला नि।
यहाँको उमेर कति?
मेरो 71, 71।
71। तपाईँ आज कहाँबाट आउनुभयो श्रमदानको निम्ति?
म टाइगर हिल क्लबबाट।
अच्छा, यहाँनिर तपाईँ 71 वर्षको उमेरमा पनि श्रमदानको निम्ति आउनुभएछ है। र के भन्नुहुन्छ अरूलाई पनि यो बालुवाबास बाटोको निर्माणको निम्ति?
यसको लागि अब सबैले अब राम्रो हामीले एउटा डोनर पाएको बेलामा हामी सबैले श्रमदान गरेर यो बाटोलाई कम्प्लिट गरिदिया जाओस् भनेर म अनुरोध गर्छु सबै भाइहरूलाई।
तपाईँ अहिले यहाँनिर काम गर्नुहुँदैछ?
गर्दैछु, हल्का हल्का कामहरू गर्दैछु।
विशेष आज यहाँनिर धेरै मात्रामा युवाहरू आएर श्रमदान गरिरहेको छ बालुवाबास बाटोमा सडक निर्माणको निम्ति, के भन्नुहुन्छ?
नमस्कार, यस च्यानल हेरिरहनुभएको सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई म क्याप्टन महेन्द्र। विशेष गरेर काम त हाम्रो डेली नै चलिरहेको छ है, तर स्पेसली म मेरो आन्तरिक हृदयबाट नै आजको टोली जो चाहिँ हाम्रो टाइगर हिल, जसलाई चाहिँ हामीले डाँडा गाउँ पनि भनिन्छ, र टाइगर हिलका सेक्रेटरी लगायत प्रेसिडेन्ट साथै उहाँको टोली तकरिबन आज 35 टु 40 जना चेलीबेटी लगायत हाम्रा भाइ साथीहरू जति पनि आउनुपर्छ, बुढोपाका काका अङ्कल चौचर सबैलाई म चाहिँ आन्तरिक हृदयबाट नै एकदमै धन्यवाद दिन चाहन्छु। सो के भनेदेखि यो चाहिँ हामी सबैको बाटो, किनकि बाटो एकजनाको हुँदैन, हामी सबैको हो, यो सार्वजनिक बाटो। र यो सार्वजनिक बाटोमा चाहिँ आजको दिनमा हिजो जस्तै दियालो परिवार आएको थियो भनेदेखि अस्तिको दिन सिङताम चियाबारी त्यस्तो प्रकारले अन्य ठाउँबाट आइरहेको नै छ। र हामी यही आशा राख्छौँ, अपेक्षा गर्छौँ कि अझै अरू संस्थाहरू क्लबहरू आएर यो बाटोलाई छिटोभन्दा छिटो हामीलाई यो मेन्टेनेन्स मर्मती गर्नुको निम्ति चाहिँ हेल्प गरिदिनु भन्ने आशा गर्दछु। र फेरि पनि म यही भन्न चाहन्छु, आजको दिन हाम्रो 30-35 जना साथी दाजुभाइहरू जो पनि टाइगर हिलबाट आउनुभएको छ, आज तपाईँले हेर्न सक्नुहुन्छ। आज यति मारधार, आज तकरिबन यति बजी नै आज कति 12-1 पनि बजेको छैन। आजको दिनमा 28 बेगको ढलाइ हुँदैछ, जो कि आजसम्म भएको थिएन। डेली हाम्रो 18 बेगसम्म हुन्थ्यो, तर आज 28 बेग हुँदैछ भनेदेखि आजको जमात जो छ भिड त्यतिकै छ र आजको जोस पनि त्यतिकै छ। र यो जोस उमङ्ग हामी हमेसा यस्तै श्रमदानको निम्ति हाम्रो बाटो, हाम्रो गाउँ, हाम्रो ठाउँ आफै बनाऊ भन्ने एउटा सोचलाई अगाडि बढेर हामी गरौँ। र एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो यस क्षेत्रका वरिपरि जति पनि प्राइभेट गाडीहरू छ, चालक ड्राइभरहरू हुन्छ, भाइहरू साथीहरू, उहाँहरू पनि यसो उहाँको एसोसिएसन मार्फत कहिलेकाहीँ यहाँ आएर यसो हामीलाई श्रमदान गरिदिउन् भनेर म आशा गर्दछु।